अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भन्दै विदेशमा दिने अनुदान रोक्दा विश्वभर तरङ्ग पैदा भएको छ। यसले नेपालमा के कस्तो असर पर्छ? जानकारहरूको बुझाइ आजको आम आवाजमा।
नेपालले पनि अमेरिका लगायतका धनी राष्ट्रहरूबाट चाहिँ वैदेशिक सहायताको रूपमा अनुदान लिँदै आएको सन्दर्भमा पक्कै पनि उसको आफ्नो पोलिसी हो अनुदान कति दिने भन्ने विषयमा। अब उसले आफूलाई फर्स्ट प्रायोरिटी, आफ्नो अर्थतन्त्रलाई फर्स्ट प्रायोरिटी राखेर हामी जस्ता राष्ट्रहरूलाई दिने अनुदानबाट त हामी पक्कै पनि चाहिँ अलिकति नकारात्मक प्रभाव त पर्छ नै। हामी अहिले चाहिँ धेरैजसो बजेटदेखि लिएर योजनामा अनुदानमा डिपेन्डेन्ट छौँ भन्ने चाहिँ एउटा तथ्य तथ्याङ्कले देखाउँछ। सोही अनुसार चाहिँ हामीले लिएका अनुदान कटौती हुने सम्भावना त छँदैछ, तर पनि अनुदानमा चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन। अब चाहिँ हाम्रा आन्तरिक अर्थतन्त्रलाई सबलीकरण गरेर हाम्रा चाहिँ जुन तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमता भएका क्षेत्रमा हामीले लगानी गरेर चाहिँ अर्थतन्त्र सुदृढीकरण गर्दै वैदेशिक अनुदान सहायताबाट चाहिँ डिपेन्डेन्सी ट्र्यापबाट चाहिँ हट्नेतर्फ उन्मुख हुनुपर्छ जस्तो चाहिँ।
नेपालले पनि पक्कै पनि यसबाट पाठ चाहिँ सिक्नै पर्छ होइन। जस्तो अहिले हाम्रो देशले विशेष गरेर अनुदान र विप्रेषणबाट हाम्रो देश चाहिँ चलिरहेको अवस्था छ भन्ने गर्छौँ होइन। आँकडाहरूले पनि त्यो कुरा देखाउँछ। यस्तो अवस्थामा हामीसँग भएको साधन र स्रोतहरूको सही सदुपयोग र त्यसलाई चाहिँ पहिचान, सबैभन्दा पहिला चाहिँ हामीले पहिचान पनि गर्नु पर्यो। हामीसँग के छ त भन्ने कुरा पहिचान गरिसके पछाडि त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सक्यौँ भने भोलिका दिनमा नेपाल पनि एउटा चाहिँ विकसित राष्ट्रको रूपमा उभिन सक्छ भन्ने हो।
निश्चय पनि यो जुन आफ्टर the Trump government, यसले एउटा हामी जस्तो सहायतामा निर्भर भएको मुलुकहरूलाई एउटा जनाउ घन्टी दिएको छ। यी घटनाहरू नयाँ त होइनन्, तर यसले गर्दाखेरि जुन अमेरिकाले अन्तर्राष्ट्रिय रूपमा ह्युमानिटेरियन लको बेसिसमा जुन सहायता गरिरहेको थियो, नेपालमा पनि एक किसिमको सहायता कटौती हुने अवस्था देखियो। किनभने हामीले जलवायु वित्त, विपद व्यवस्थापन लगायतका मानव अधिकार सम्बन्धित विषयमा सहायताहरू प्राप्त गरिआएका छौँ। अब यसपछि चाहिँ हामीले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ भन्ने एउटा सिख हामीले चाहिँ पाएका छौँ।
नेपालको अर्थतन्त्रको मूलभूत तपाईँको चाहिँ स्रोत अथवा प्रमुख स्रोतमा वैदेशिक अनुदान सहायताहरू पर्ने गर्छ। मूलभूत रूपमा यसले गर्दा नेपालको चाहिँ सबैभन्दा पहिलो कुरा नेपालको चाहिँ वाणिज्य क्षेत्रमा यसले असर पार्छ र व्यापारजन्य क्षेत्रमा असर पार्छ। सबैभन्दा पहिलो कुरा त आत्मनिर्भर अर्थतन्त्र नै यसको पहिलो र अन्तिम विकल्प हो जस्तो लाग्छ। जबसम्म हामी आफैमा स्वावलम्बी अर्थतन्त्र विकास गर्दैनौँ तबसम्म यस्ता यस्ता चाहिँ यो वैदेशिक कुनै एउटा देशका वैदेशिक नीतिको प्रभाव र दुष्प्रभाव हाम्रोमा परिरहेको छ।